गुड मर्निङ साथी, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर। र आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। मेरो हिरोहरू पनि सन्चै छ, घाँस खाँदैछ। अनि साथीहरू हजुरहरूलाई त थाहा छँदैछ अहिले म घरमा एक्लै छु। अनि अहिले चाहिँ बिहानै म कहाँ हिँडेको त देखिसक्नु भयो होला हजुरहरूले, मेरो हातमा नाम्लो डोरी देखेर म चाहिँ घाँस काट्न हिँडेको कि साथीहरू। अब एक्लै छु, हिजो त अब डाले घाँस काटेको थियो, आज चाहिँ अब यहाँ अलिकति काले घाँस त अब कालाको घाँस पनि यस्तो छ कि साथीहरू, सुकिहाल्यो। अनि सुकिहालेपछि खै हाम्रो मासुहरू पनि सुक्दैछ। अब एक दुई दिन मजाले घाम लाग्यो भने चाहिँ मेरो बोडीहरू त्यही कुहिएको भए पनि टिप्दिउँ भनेको कि। यस्तो छ दिनहरू हेर्न सक्नुहुनेछ हाम्रो, यस्तो छ बालीनाली, हाम्रो बालीनाली। अनि वेदर यस्तो छ साथीहरू। अब म घाँस चाहिँ यहीँ काट्नुपर्ने हुन्छ, यहाँनिर अलिकति देखेको छु त्यही यहाँको सबै तलतिरतिर काला काला चारिसकेको। मैले चाहिँ खासमा बाख्रालाई घाँस र गोरुलाई घाँस मात्रै लगाएर आएको छु। अब चारो र कुखुरा चाहिँ छोडेको छैन। अब चारो र कुखुरा चाहिँ अब गएर अब छोड्ने छु। अब सुरुमा एकबारी घाँस काट्नु पऱ्यो भनेर। ल साथीहरू अब हेर्दै गर्नु होला फेरि आजको दिन चाहिँ मेरो के कस्तो हुनेछ है त। यस्तो छ है साथीहरू, ड्युटी मेरो लडेर मरिन्छ कि के हो। अनि काम गर्दाखेरि तपाईँहरूसँग यसरी बोल्ने बानी आदत बसेर कस्तो मलाई आनन्द लाग्छ कि साथीहरू। अनि म घरमै एक्लो भए भने, काम गर्दा एक्लै भए पनि मलाई एक्लो छु जस्तो लाग्दै लाग्दैन। हजुरहरू हुनुहुन्छ नि त मेरो प्यारो प्यारो फ्यामिलीहरू, मेरो गफ सुनिदिनुहुन्छ। ओके नभनिदिनु त, हेर्नु न मेरो पन्जाको बिजोग, भगवान्। कतिले भन्नुहुन्छ कि काम चाहिँ गर्नु छैन, भिडियोको लागि मात्रै देखाएको होला भनेर भन्नुहुन्छ। अनि अब यस्तो नि त साथीहरू, सधैँभरि होइन, सधैँभरि अब भ्लग गर्दाखेरि, भ्लगिङहरू गर्दाखेरि कहिले के टाइम भइदिन्छ, कहिले के टाइम भइदिन्छ। अनि हामीले भ्लगिङहरू नगरौँला अरे, गर्नु नसकेला अरे, नभ्याइएला अरे, अनि सबै देखाएर हजुरहरूलाई देखाउनु त जरुरी हुँदैन। जुन चाहिँ यो हजुरहरूले कमेन्टहरू गरिराख्नु भएको छ, अनि जतिसम्म देखाउन सकिन्छ त्यतिसम्म देखाउने हो। अब त्यो त हजुरहरूको सोचमा भर पर्छ। अब हजुरहरूले भन्नुहुन्छ होला ए ठुलो कुरा भनेर, तर अब राम्रो सोच्नेले धेरै राम्रो सोच्नुहुन्छ, नराम्रो सोच्नेले नराम्रै सोचिदिनुहुन्छ। अब त्यो हजुरहरूको ठाउँको कुरा हो, ठिकै छ, जस्तो सोचे पनि जे सोचे पनि। त्यस्तो यस्तै हो साथीहरू। अब ए जिन्दगी चल्न त चल्या छ यस्तै घाँस जिन्दगी साथीहरू, घाँस काटो बिहान बित्छ। अब भोलि पनि अलिक बिजी बिजी नै हुन्छु, त्यसको कारणले गर्दा म फेरि हिजो पकाएको चारो आज पनि फेरि पकाउनु पर्ने हुन्छ। अब त्यही हो, एक बारी घाँस काट्छु। अनि ल साथीहरू अब हेर्दै गर्नु होला, बाख्रालाई घाँस पनि छुट्टै काट्नुपर्ने हुन्छ, कति सुनाएको भन्नुहुन्छ होला। साथीहरू घाँस त काटिसक्यो, अब भारी लगाउनु छ। त्यसपछि मेरो कुखुराहरू छोडेको छैन, अब गएर कुखुरा छोडेर सुँगुर चारो दिने, त्यसपछि सुँगुरलाई चारो पकाउने, अन्त चाहिँ गोबर घसौटा, अब बेलुकाको गोबर घसौटाहरू सोर्नु पर्ने हुन्छ। हो आजको दिन पनि मेरो यसरी नै बित्नेछ। तपाईँहरूले भन्नुहुन्छ नि के गर्नुहुन्छ विनिताजी सोल्टिनी, विनिता सोल्टिनी, विनिता मिस हजुर के गर्नुहुन्छ, के जब गर्नुहुन्छ होइन। मेरो जब चाहिँ यही हो होइन साथीहरू। अब हजुरहरू डेली भ्युवर्सहरूलाई त थाहा छँदैछ, तर पनि मेरो अब भर्खरै आउँदै गर्नुभएको नयाँ मेम्बर, नयाँ भ्युवर्सहरू, मेरो नयाँ युट्युब फ्यामिलीहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ म यही जानकारी दिन चाहन्छु कि विनिता राई चाहिँ गाउँमा बस्छ र एकदम अर्ग्यानिक मान्छे हो अनि अर्ग्यानिक भ्लगहरू गर्ने गर्छ। अनि कामसाम भनेको चाहिँ त्यही घर आएपछि गोबर घाँस एउटा सोर्ने है त साथीहरू। अब यस्तो हल्का रमाइलो त गर्नु पर्यो नि, ठाउँ ठाउँमा मात्रै घाम लाग्दैछ, आज यहाँ एक ठाउँमा लागिरहेछ, हेर्नु न साथीहरू। भारी पुगेर म चाहिँ यहाँनिर रुद्राको बोटमा पसेँ। अब एकछिन सुँगुर र कुखुरा भोकाए पनि भोकायोस्। हेर्नु आमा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 , अब एक मुखे भेट्छु कि भने, एक मुखे भेट्छु कि के हो, मैले रुद्राक्ष। साथीहरू मैले 21 मुखे रुद्रा भेटेँ आमामा भनेर भन्नु नभएको, यो सबै रुद्रा 5 मुखे बाहेक केही छैन साथीहरू। हेर्नु सक्नुहुनेछ आमामा रुद्रा कति छ हेर्नु त यहाँ। यो उसले नै भ्याएको छैन क्या, यो हाँगाले नै भुइँमा छोइसकिसक्यो, तर छैन मादङ। ल साथी हो, भारी पुग्यो, अब उठ्नु पर्यो। कालाको घाँस हो कि अब अलिअलि पानीले गर्दा चिसो चिसै छ। डालहरू हेर्नु न पाक्नु थालेछ यो डाँडा डाँडातिर। ल साथीहरू, गाउँले जिन्दगी, गाउँले जिन्दगी यस्तै छ है साथीहरू। मुख सुख पनि धुनु नपाउनु। अनि साथीहरू अब घर सर बढार कुरार गरेँ होइन, सबै सकाएँ। अब चाहिँ चारो काट्नु छ, अनि त्यसपछि गोबरहरू सोरसार गर्नु छ। अनि त्यसपछि आज चाहिँ अब धेरै दिनपछि दिन उग्रेको छ नि त साथीहरू। अनि म चाहिँ आज मामाकोमा साग टिप्न जान्छु, अनि अलिकति साग लिएर पकाएर खान्छु। अनि मेरो घरको दिदीहरू दादाहरूले सबैले हेर्नुहुन्छ नि त मेरो भ्लग, अनि उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ होला एक्लै छ पकाएर खानु पनि अल्छ्याउँछ होला, भ्याउँदैन होला भन्ने र सोच्नुहुन्छ होला। अहिले हेर्नु तपाईँहरूलाई म खानु मन लाग्दै गरेको जस्तो गरेर देखाएर खान्छु ल दिदीहरू। मेरो भ्लग चाहिँ तपाईँहरूले हेरिदिनु होला भरेसम्म मेरो प्रिय दिदीहरू। यता चाहिँ यतिको चारोहरू छ साथीहरू, तलको हिजै काटिसक्यो नि त, अनि मैले अब आज यहाँको काट्नुपर्ने हुन्छ। के हो यतिको छ, के हो साथीहरू यस्तो? आम्मामामा भगवान् राम राम। ल चारो चारो के होइन, कति चारो पकाउँछ भन्नुहुन्छ होला है। अब बिन्दाको बिहेको लागि एउटा सुँगुर, अनि त्यसपछि भ्रममा नपर्ने साथीहरू, मेरो बिहेको लागि चाहिँ होइन, जस अब घरमा राईहरू, अब राई लिम्बूको घरमा त अवश्य सुँगुर पालेन भने त अशुभ हुन्छ नि त साथीहरू, सुँगुर त पाल्नु परिहाल्यो। अनि खासमा चाहिँ अस्ति पानीहरू परेर पुरा मेरो घरहरू भत्किएको छ नि त, भत्किएको भन्दा नि पानीले कस्तो नराम्रो बनाएको छ नि। आज चाहिँ सोमबार हो, सोमबार चाहिँ आज घर लिप्नु हुँदैन, अनि भोलि म चारो पकाउनु भ्याउँदिनँ, अनि त्यही भएर मैले आजै पकाउँदैछु। साथीहरू देख्न सक्नुहुनेछ हजुरहरूले, हाम्रो चाहिँ चारोहरू चाहिँ अहिलेको लागि चाहिँ अलिक टन्नै नै छ, अब धेरै छैन। मङ्सिर, अब मङ्सिरतिर एउटा सुँगुर काटिन्छ, अनि त्यसपछि झन् अब अलिक सहज हुन्छ। अब बिस्तारै बिस्तारै चैत वैशाख लाग्दै, अब फागुन चैत लाग्दै गएपछि त चारो पनि पाउँदैन, त्यो त सबैलाई थाहा भएकै कुरा हो। सुँगुर पनि पाल्न सकिँदैन साथीहरू, त्यस्तै उस्तै हो। यस्तै छ है मेरो हुलिया चाहिँ, देख्न सक्नुहुनेछ लुगाको हुलिया चाहिँ यस्तै छ। अझै कति कामहरू गर्नुपर्ने छ। अनि खाना चाहिँ मैले हिजो बेलुका चाहिँ बनाएर खाइनँ, बिहानै खाएको भएर, अनि त्यही भएर अब कामहरू सक्ने एकैचोटि, अनि एकैचोटि खाना बनाएर खाने है त साथीहरू। मेरो आज क्यामेरामा चाहिँ मेरो भदैना लगाएको छु, अरू बेला चाहिँ स्ट्यान्डले काम चलाउँदै आएको थिएँ, अब आज चाहिँ स्ट्यान्डको होइन, अब मान्छे हुँदा त मान्छेले भ्लगिङ गरेको राम्रो नि त, जता छ त्यतै देखाउन पाइन्छ। मलाई एकजना के अरे यो क्यामेराम्यानको अलिक जरुरत परेको छ, यदि तपाईँहरू कोही हुनुहुन्छ भने विनिता राईलाई सम्पर्क गर्नु होला छिटोभन्दा छिटो। यहाँनिर कस्तो दिमाग खराब। अनि अब मेरो अर्ग्यानिक भ्लग हुन्छ, अनि बारीमा काम गर्नुपर्ने हुन्छ है, अनि टाढो बसेर भ्लगिङहरू गर्दाखेरि त कति गाह्रो हुन्छ साथीहरू मलाई कि, अनि त्यही भएर मलाई एकजना चाहिँ यहाँनिर चाहिन्छ। यो चाहिँ हाम्रो दुधे पिँडालु हो, हजुरहरूलाई थाहा छ। यसको चाहिँ सबैभन्दा टुप्पीको उयो चाहिँ कलिलो पात चाहिँ सब्जी पनि खान मिल्छ, एकदम मिठो हुन्छ। तर अब हाम्रोमा त जे पनि गाउँघरमा त पाउँछ, हामी चाहिँ खाँदैनौँ खासै। इटरीमा हुँदाखेरि चाहिँ दह्रो खाइएको थियो, किन्दै भए पनि किन्दै, अनि माथि हिलेबाट दिदीले पठाइदिनुहुन्थ्यो। र अब गाउँमा वास्ता हुँदैन, सब अरू सब्जीहरू नै ठिक्क हुन्छ। त्यही हो साथीहरू, अब यति चाँडोले त पुग्दैन नि, यता तलतिरबाट पनि ल्याउनु पर्ने हुन्छ। त्यही भएर हेर्दै गर्नुहोला है त, मलाई फलो गर्दै गर्नुहोला। आजको दिन मेरो के कस्तो हुन्छ, हिजोको दिन पनि त्यस्तै रात परिहाल्यो, अब आजको दिन चाहिँ के कस्तो हुन्छ है त। साथीहरू घाम लाग्यो, म चाहिँ ड्युटीतिर लागेँ ल, अब ड्युटीतिर लागेको। मेरो गोरुहरू के गर्दैछ यहाँ, यिनीहरूको गोबरहरू सोरिदिनु पर्ने छ, बिहानको घाँसको बेलुकाको घाँसको। म भ्याएर आमामामा लिद्दीमा यिनीहरू पनि घाँस यता यता काटेर थुपारिरहेको छु मैले। घाँसको चाहिँ चिन्ता नगर्नु है, मैले काटेर थुपारिरहेको छु। यिनीहरूलाई यहाँ कस्तो बिजोग भएर मेरो गोरुहरू के हिलोमै बस्नु मन छ तिमीहरूलाई? एकैचोटि तल थाप्नु पर्यो, हामीलाई दिएन। उता सर सर सर, यिनीहरू त सर। साथीहरू आजको काम चाहिँ अब लगभग लगभग सक्दै आएँ। भोलि चाहिँ अलिकति कामको रफ्तार छ मलाई। अनि आजको काम सके सँगसँगै अब बेला भइसक्यो, खानाहरू बनाइ खानुपर्नेछ। आज चाहिँ बब्बाल घाम लागेको छ साथीहरू, देख्न सक्नुहुनेछ कत्रो बडाको घाम छ भनेर। म चाहिँ साग टिपेर फर्किँदै गरेको, अब साग पकाएर खाने टक्कसँगले भोक भोक लागिरहेको छ। चारो सारो सबै कामहरू सकिहाल्यो। अब त्यसपछि खानासाना बनाएर खाने, अनि अल्छी लाग्छ, एकछिन आराम गर्ने। अनि यहाँ चाहिँ हाम्रो एउटा घरको कान्छी छोरी, बुवाले यति धेरै यसलाई माया गर्नुहुन्छ नि, बुवासँग मात्रै मान्छ क्या यो। यसलाई पक्रेर उयो गर्नु पनि मेरो चारो चाहिँ पाकिसकेको छ। आज यहाँ यो चाहिँ मैले घसेउटाले पकाएको, यो चाहिँ बाख्रालाई घाँसहरू झुन्डाइदिएको घसेउटा, यो राखेको घसेउटा चाहिँ मैले यसलाई सदुपयोग गरेको कि साथीहरू। गाउँघरमा त जे कुराको पनि होइन, यदि गर्न सक्यो, जान्नु चल्नु जान्यो भने त सबै कुराहरूको सदुपयोग हुन्छ, पैसा नै पर्दैन। ल हेर्नु यो घसेउटाको। अनि चाहिँ हाम्रो अमिलो हेर्नु न, अमिलो चाहिँ मलाई खासै मन पर्दैन, यदि बनाएर खाइहाल्ने साथी भइहाल्यो भने पनि त्यति धेरै मन पर्दैन। सो त्यही हो, अब साग पकाएर खाने, यता नै खाउँ खाउँ लागिसकिसक्यो। अब धोएर केलाएर धोएर अन्त पकाएर खानुपर्ने। ल धेरै गफ भइसक्यो मेरो, ल बाई। साथीहरू म चाहिँ अहिले त्यो पावर ब्याङ्क लिन जाँदैछु, हिजै पुऱ्याएको। अनि कि साथीहरू यो हेर्दै बोल्नु पर मजा लाग्यो मलाई। अनि होइन, कुनै कुनै मान्छेहरूसँग चाहिँ कस्तो सम्बन्ध हुन्छ भने नि, राम्रोसँग चिनजान हुँदैन होइन, जोसुकैसँग पनि, जोसुकै होस् जोसँग पनि अब राम्रो चिनजान हुँदैन होइन। अनि परबाट अब भिडियोमा फोटोमा देखेको भरमा चाहिँ मान्छेहरूले जज गर्ने काम गर्नुहुन्छ र प्लिज त्यस्तो चाहिँ नगरिदिनु होला क्या। म पनि गर्दिनँ र अरूहरूलाई पनि म त्यही भन्छु क्या। यहाँ धेरैजनाहरूले त्यस्तो कुराहरू गर्नुहुन्छ होइन, अनि त्यही भएर मलाई खासै मन पनि पर्दैन एक त। अनि अन्जान अन्जानमै दुश्मन भइदिन्छ, दुश्मन भइदिएर गइदिन्छ। तर अब खासमा भन्नुपर्दा केही कसैले केही गरेको हुँदैन र कसैले कसैलाई राम्रोसँग चिनेको पनि हुँदैन होइन। एकअर्का बिचमा राम्रोसँगले चिनजान पनि भएको हुँदैन। अर्काले बोलेको भरमा, अर्काले भनेको भरमा चाहिँ यतिकै दुश्मन भइदिएर जाँदो रहेछ। केटी मान्छे मात्रै नभएर केटा मान्छे पनि हुँदो रहेछ, मैले थाहा पाएँ। अब गल्ती त दुवैतर्फपट्टिबाट हुँदैन, तर अब बिचमा आउनुहुने मान्छेहरूले अब के कस्तो भनेर सुनाइदिनुहुन्छ। तर त्यो कुरालाई चाहिँ कसरी चाहिँ सहज गर्ने, कसरी चाहिँ त्यो कुरालाई शान्त बनाउने र कसरी कुराहरू क्लियर गर्ने भने चाहिँ जुन सम्बन्धित व्यक्ति, जुन कुरा सुनाउने व्यक्ति अनि जुन एकअर्काको अब यस्तो उस्तो भनेर बोल्ने व्यक्ति तिनजना भएपछि चाहिँ तिनजना एक ठाउँमा भएर के हो कसो कुराहरू राम्रोसँग बुझ्यो भने चाहिँ कुराहरू एकदम क्लियर हुन्छ। र हाम्रो समाजमा चाहिँ अहिलेसम्म के छ भने नि साथीहरू, अर्काको कुरा काट्ने, चियो चर्चा गर्ने, फलाना यताउति ढिस्काना त्यस्तो भन्नु छोडिदिनु क्या। आफ्नो हो, आफूले गरेर खानुपर्ने होइन। अब हुन त अब हामीले गरेर उहाँहरूलाई हुँदैन, उहाँहरूले गर्नु भएन हामीलाई हुँदैन नि त। अब आफ्नो आफ्नो लागि आफै गर्नुपर्छ। अब यहाँ हेर्नु न, मलाई नै पनि हेर्नु, म घरमा एक्लै छु होइन। मैले अरूहरूको चियो चर्चा गरेर उहाँहरूले मेरो घरमा आएर गरिदिनु हुँदैन, हेर्नु होइन। म खासमा भन्नुपर्दाखेरि आफैले गर्ने हो, आफैले खाने हो, अरूहरूको चियो चर्चा गर्नु छोडिदिनुहोस्। जति कुरा गरे पनि त्यति हो। नराम्रो अरूसँग नराम्रो हुनुभन्दा यदि अब नराम्रै भएर गइन्छ नि भने पनि ठिक छ। एकअर्का बिचमा चाहिँ त्यसरी भनाभन हुँदै बस्नुभन्दा चाहिँ बरु एकदम सुनेर शान्त तरिकाले बसिदिनुहोस्, त्यही कुराहरूमा जित्नुहुन्छ। उहाँहरू आफै कुरा गर्नुहुन्छ, आफै थाक्नुहुन्छ। सकेसम्म चाहिँ अरूहरूको कुरा चाहिँ नगरिदिनुहोस्, नकाटिदिनुहोस्। अहिले पनि हाम्रो समाजमा चाहिँ गाउँघरमा बढी छ कुराहरू काट्ने। अब हाम्रोमा मात्रै भनेको अब हाम्रो मात्रै होइन रहेछ, सबैकोमा त्यस्तै रहेछ। त्यही भएर अब हजुरहरूसँग मैले भनि नै हालेँ, गफ गर्दै गर्दै जाँदाखेरि मलाई एक्लो फिल पनि हुँदैन। म अहिले घरमा एक्लै छु, तर पनि हजुरहरूसँग गफ गरेर म एक्लै हुँदिनँ। अहिले पनि भर्खरै मात्रै दुई बारी घाँस काटेर आएको, तर रुखको घाँस एकछिनमा हुन्छ। अनि अहिले चाहिँ म देख्न सक्नुहुन्छ म भन्ज्याङ आइपुगेँ। अब बाँकी कुराहरू चाहिँ अब भरैतिर गरौँला भ्याएसम्म है। र